ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी को जय। श्री गणेशाय नमः। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिव भट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देख्न छाडेपछि रुख चढी हेरे, रुखबाट पनि देखिन छाडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संजोगले रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखबाट खसी मरे। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिई गए र ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीरले कैलाशपुरीमा रहे। यता शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यो वनको नाम के हो, यो ठुलो पात भएको रुखको नाम के हो, यो जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस रुखको नाम यो हो भन्दै जाँदा धेरै टाढा पुगेपछि पोखरी भएको एउटा ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो र बास बसी सबैले खानापिना गरी सुते। थकाइले चुर भएकाले खुबसित निदाए। त्यसै बेला श्री महादेवका श्रापले चोरहरू आएर गोमाका आमा बाबुले दिएका सबै धन सम्पत्ति गहना दाइजोहरू चोरी लगे। बिहानी पख निद्राबाट ब्यौजी हेर्दा चोरी भएछ भनी गोमा साह्रै पिर गरी रुन लागिन्। तब डोलेहरूले हे गोमा बजे, हामी पनि थाकी आएका हुनाले भुसुक्कै निदाएछौँ, थाहा भएन हामी अभागी रहेछौँ। तपाईँका बाबा महतारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने गोमा भन्दछिन्, हे डोले हो, तिमीहरूलाई के खुवाई लैजाउँ, अब यहाँबाट फर्केर बाबा आमालाई यो सबै सुनाए। त्यति भनेको सुनेर डोलेहरू हवस भनी शिव शर्मा र गोमालाई प्रणाम गरी घर फिरे। उनीहरू गएपछि ती दुवै पनि वनमा भएको फलफुल खोज्दै त्यहाँबाट ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, मलाई अति भोक लाग्यो, लखतरान परे, कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लाग्यो र उसो भए आऊ भने काखमा लिई, हे प्रिय, यहाँ फलफुल पनि केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा के खान दिउँ, यहाँबाट अलि पर गए फलफुल र जल पनि पाइन्छ, जाउँ हिँड भनी बुझाई हातमा समाउँदै सुस्त सुस्त हिँडाइ लगे। गोमाले पनि हे हरि, मेरो आज यो अवस्था भयो नि भनी सुस्केर हाली दुवै आँखाबाट भलका भल आँसु खसालिन नसके पनि सुस्त सुस्त गैन। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिई पानी पनि पिउन दिएर हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ एउटा खरको रामझोपडी रहेछ, हाम्रो घर त्यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी बहुतै रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ भनी मन बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिव शर्माको सेवा गरिरहन्। अनि पछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा केले खर्च गर्ने हो, सुत्केरी भएमा के खर्च गरौँला, यस कारणले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्नो शरीर र घरको बहुत सम्भार गरे, रोई कराई नबसे। यति कुरा सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ, म स्त्री जाति के गरौँले, के खाइरहौँले, मलाई को देला, फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ, यही यजमानसित गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिवशर्मा भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। म एक महिनासम्ममा आइपुगौँला, त्यस बेलासम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घर गई भिक्षा मागी खाए। त्यो सुनेर गोमाले उत्तर दिन सकिनन् र चुप लागिरहिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा किसिम किसिमका फलफुल लागेका थिए। ती शिव शर्माले गङ्गा स्नान गरी वृद्ध ब्राह्मणसित मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयो भनी सोधेर शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, जातकर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ भने ती ब्राह्मणले फलफुल टिपी लैजाऊ भनेर शिव शर्मा ब्राह्मण आफै रुख चढे। फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखबाट खसी देह छाडी श्री महादेव रूप भई कैलाशमा गए। श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलुले पाउ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर यस्तो सुखमा रहेकी गोमा ब्राह्मणीलाई कर बल छलले ल्याई गर्भिणी गराई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो बिचरी गोमा के गरेर खाली? त्यो सुनि श्री महादेवले हाँसेर, हे पार्वती, सेवकले भन्दामा पाप पनि गर्नु पर्दछ, गोमा पनि अब सुखी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। उता ती भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो तैपनि फर्केनन् र गोमाले अनेक दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई संस्कार कर्म गरिन्। महिना पुरा भयो र सबै राजलक्षणले युक्त भएको पुत्र जन्माइन्। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकेर ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्रका विचार गरी जन नवराज नाम राखेर भने, हे गोमा, यो बालक मा सबै राजलक्षण मिलेको छ, राजा पनि होइ नै जाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। बालक पुत्रलाई गोमाले अर्काका धागो काती ढिकी जाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी उठुला भए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे, सङ्गीहरूसित खेली घर आउँथे, आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो स्वभाव बसेको देखेर गोमा ब्राह्मणीले बहुत खुसी भई यजमानहरूसित भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज साथीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ, यस्तो सुशील भएर निस्किएको छ। फेरि मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैन, तिमी यजमानहरूका कृपाले बल्ल तल्ल एक छाक टारी बाँचिरहेको छु, अब कसरी त्यसको चुडा कर्म व्रतबन्ध आदि गरिदिउँ। त्यो सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सबै सामग्री तयार गरिन् र नवराज कुमारको चुडा कर्म व्रतबन्ध आदि गरिदिई वेद पुराण आदि सबै शास्त्र पढाइराखिन्। एक दिन ती यजमानहरूले खुसी भएर गोमासित गए भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी कन्या छिन्, विवाह गरिदेऊ, सामग्री तयार गर। यति भनेको सुनि गोमाले, हे यजमान हो, मेरा पुत्रको केही आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, यस्तालाई कसले कन्या देला भनिन्। तब यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति सुनि गोमाले खुसी भई, ए यजमान हो, तपाईहरूले रक्षा गरिदिनुभयो, तपाईहरूले यस्तो आज्ञा गरेपछि म किन नाइ भनुले भने विवाहलाई चाहिने सामग्री मागिन्। उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावतीसँग नवराजको विवाह गरी दिए। गोमा, नवराज, चन्द्रावती तीनजना जे भएको खाई मिली जुली रहे। अनि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका साथीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्दथ्यौँ, अब त्यसो होइन, त बिना बाउको छोरो होस्, यसकारण बिना बाउको छोरो नाम राख्यौँ, तेरो बाउ भए नाम के हो, कसको पुत्र होस् हामीलाई भन भने। त्यसरी आफ्ना साथीहरूले भनेको सुनि नवराजले उत्तर दिन नसकी गोमासित गई यो सबै कुरा भनेर म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। त्यो सुनि गोमाले वर्षाकालको मेघ वर्षे झैँ आँखाबाट बलिन्द्र धारा आँसु खसाली, हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो, त गर्भमा छँदै जातकर्मादि गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बिर्सेका छन् कि अथवा छँदै छैनन् भनिन्। तब नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नु भएको छ, म गई खोजी ल्याउँछु। गोमा भन्दछिन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छाडी गए, कसका आधारमा रहौँली, फेरि त गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ।
यस कारणले जान्छु भनी नभन। त्यो सुनि नवराज फेरि भन्दछन्, हे आमा, धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृउद्धार सम्भो नहि, पितृउद्धारं न कुर्वन्ति सुखमिच्छन्ति ये जना यान्ति नरकम घोरम यावत् चन्द्र दिवाकरौ। पुत्रको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन पुत्र पितृको उद्धार नगरी आफ्नो सुख भोगतिर मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहलिन्, त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भयो र पनि किन आउनु भएन? खोज खबर गर्नु पर्दैन र बाँचेका भए साथै लिई आउला, स्वर्गीय भएका भए पनि जान्दछु। हे आमा, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। त्यो सुनि गोमाले भनिन्, हे पुत्र, त धन्य रहेछस्। तेरो वचन सुन्दा म धेरै खुसी भएँ। तेरो कल्याण होस्। तेरा बाबु बाँचेका भए पनि नबाँचेका भए पनि खबर गरी पाएस् भनी कपालमा हात राखेर आशीर्वाद दिए। नवराज पनि आमाको आशीर्वाद पाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर बुझ्न भनी परदेश गए। ठाउँ ठाउँमा शिवशर्मा नामका कुनै वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सोधे। सबैसित सोधी सधैँ हिँडिरहे। यसरी जाँदा गङ्गाका तीरमा एक ऋषि आश्रममा पुगे। त्यहाँ बुढा बुढीलाई बसेको देखि तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौ। वृद्धावस्था भयो र गङ्गामा प्राणत्याग गरौँ भने आफ्नो घर छाडी धेरै कालदेखि यहाँ गरी बसिरहेका छौँ। तिमी को हौ, यहाँ किन आयो भनी सोधे। उनी भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा छँदै जात कर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा नामका ब्राह्मण अझै फिरेनन् र खबर गर्न आएको हुँ। तिमीहरूले देख्यौ कि भनी सोधे। त्यो सुनेर वृद्ध ब्राह्मणले, हामीले देखेथ्यौँ, यहाँ आएका थिए। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस रुखमा चढेका थिए। रुखको हाँगा भाँचियो र लडी मरे। आहाडसम्म त अझै रहेको होला, त्यहाँ गई हेर भने। त्यो सुनेर नवराज रुखमुनि गए। त्यहाँ आफ्ना पिताको हाड देखेर, हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएका तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आई रुखबाट लडी मर्नु पर्यो नि। अब यो कुरा मैले महतारीसित गई कसरी भनौँला, मेरी महतारीले शोक गर्दा कसरी मन बुझाउँला भनी धेरै शोक गरी भूमिमा परी रुन कराउन लागे। अनि चित्त बुझाई सबै हात बटुली गङ्गामा लगी संस्कार गरे र ब्राह्मणका मर्यादाले पिताको क्रिया गरी। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। फेरि यो खबर भन्दा महतारीले शोक गरेको देख्नुपर्छ। यस कारणले हुने भए कुनै राजाको सेवा गरी केही धन कमाउला, जाउँ भनी सहरमा गई राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां शिवशर्मा परलोक गमनम नाम द्वाविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यत्मना वा अनुसृता स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नमः शिवायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोलिए श्री स्वस्थानी माता को जय, श्री स्वस्थानी परमेश्वरी को जय, राष्ट्रदेव पशुपतिनाथ को जय।